के तपाईँलाई थाहा छ यो एभोकाडोलाई चाहिँ फ्रिजमा राख्नु हुँदैन भनेर? मैले झुकेर यो एभोकाडो फ्रिजमा राखेको छु। मैले फ्रिजमा राखेकोले गर्दाखेरि यो मजाले पाक्न पनि सकेको छैन, काटेर हेर्दाखेरि पनि पाकेको छैन। एभोकाडो मात्र होइन, आँप पनि हामीले फ्रिजमा राख्नु हुँदैन। त्यसै गरी केरालाई पनि फ्रिजमा राख्नु हुँदैन, वाटरमेलन पनि फ्रिजमा राख्नु हुँदैन।
गर्मी ठाउँ अर्थात् ट्रपिकल ठाउँमा फल्ने फलफुलहरू आँप, केरा, एभोकाडो, भुइँकटर, मेवा, अम्बक, ड्रागन फ्रुट लगायतलाई हामीले नपाकिकन फ्रिजमा राख्यौँ भने चिलिङ इन्जुरी हुन्छ। यसरी चिलिङ इन्जुरी हुँदाखेरि खान नआउने किसिमले बिग्रेको चाहिँ होइन, तर नरम हुने अनि वाटरी हुने हुन्छ र केरा आँपको बोक्रामा चाहिँ कालो दाग हुन्छ। त्यसले गर्दाखेरि हामी बिग्रेको भनेर फ्याल्ने गर्छौँ। कतिपय अवस्थामा यी फलफुलहरू टिपिसकेपछि नै पाक्ने क्रम जारी रहन्छ। नपाकिकन यी फलफुलहरूलाई फ्रिजमा राख्यौँ भने बोक्रा कालो हुने, नरम हुने, पानी छोड्ने हुन्छ। सामान्यतया यी फलफुलहरूलाई 10 डिग्री सेन्टिग्रेडभन्दा मुनिको टेम्परेचरमा राख्नु हुँदैन, तर मजाले पाकिसकेपछि भने फ्रिजमा राख्दा पनि केही फरक पर्दैन। केही दिन भए पनि यसको आयु लम्ब्याउन सकिन्छ। Thank you very much for watching.